नमस्ते, welcome to Saroj sir पाठशाला। शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स मावि, निमावि र प्राविको लागि हामीले यो भिडियो लिएर आइरहेका छौँ। हामीले शिक्षक सेवा आयोगसँग सम्बन्धित धेरै भिडियोहरू ल्याइरहेका छौँ भने अहिले चाहिँ यो शिक्षक लाइसेन्स सम्बन्धी भिडियो पनि लिएर आइरहेका छौँ। तपाईँहरूले यसलाई हेरेर अध्ययन गरेर फाइदा लिनु हुन हार्दिक अनुरोध छ। आजको भिडियो छ एकाइ 4 विद्यालय समुदाय सम्बन्ध। प्रश्न नम्बर 1, सम्बन्धित गाउँ क्षेत्रभित्रका शिक्षित जनशक्तिको अभिलेख राख्ने कार्य कसको हो? यसको सही उत्तर हो गाउँ शिक्षा समिति। 2, विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कसको हो? सही उत्तर हो विद्यालय व्यवस्थापन समिति। 3, विद्यालय व्यवस्थापन समिति गठन गर्नुको मुख्य उद्देश्य के हो? सही उत्तर विद्यालयको सञ्चालन, रेखदेख, व्यवस्थापन गर्न। 4, गाउँ वा नगर शिक्षा योजना कति वर्ष अवधिको हुन्छ? यसको उत्तर हो 5 वर्ष। 5, गाउँ वा नगर शिक्षा योजनाको अन्तिम स्वीकृति कसले गर्छ? सही उत्तर हो गाउँ वा नगर परिषदले। 6, गाउँ वा नगर शिक्षा योजनाको कार्यान्वयन गर्ने दायित्व कसको हो? गाउँ वा नगर शिक्षा समिति। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा अन्तिम स्वीकृति गर्ने चाहिँ परिषद, कार्यान्वयन गर्ने चाहिँ शिक्षा समिति, यसरी बुझ्नु पर्यो। अब 7, गाउँ वा नगर शिक्षा योजना अनुसार कार्य भए नभएको अनुगमन गर्ने जिम्मेवारी सम्बन्धित पालिका, सम्बन्धित पालिका शिक्षा शाखा प्रमुख, गाउँ वा नगर शिक्षा समिति मध्ये कसको हो? सही उत्तर यिनीहरू सबैको हो, यिनीहरू तीन थरीकै हो। 8, विद्यालय सुधार योजना आवधिक योजना, सूक्ष्म योजना, विकेन्द्रित योजना मध्ये कुन चाहिँ योजना हो? सही उत्तर हो यो तीनवटै योजना हो। आवधिक पनि हो, सूक्ष्म पनि हो, विकेन्द्रीकरण पनि हो विद्यालय सुधार योजना। 9, विद्यालय सुधार योजना एसआइपी बटम अप हो कि अप बटम हो कि प्यारलल हो कि होरिजेन्टल हो मध्ये कस्तो योजना हो? यसको सही उत्तर हो बटम अप। 10, विद्यालय सुधार योजनाको निर्माण कसले गर्छ? सही उत्तर हो विद्यालय व्यवस्थापन समितिले। 11, विद्यालय सुधार योजनाको संस्थागत जिम्मेवारी कसको हो? विद्यालयको। 12, विद्यालय सुधार योजना निर्माणको पदीय जिम्मेवारी कसको हो? प्रधान अध्यापकको। ल हेर्नुहोस् है, कसले निर्माण गर्छ भन्यो भने व्यवस्थापन समिति, संस्थागत जिम्मेवारी भन्यो भने विद्यालय, पदीय जिम्मेवारी भन्यो भने प्रधान अध्यापक, यसरी बुझ्नु पर्यो। अब 13, विद्यालयले नियम बमोजिम शुल्क निर्धारण गरे नगरेको अनुगमन गर्ने र सुझाव दिने कार्य कसले गर्छ? शिक्षक अभिभावक सङ्घले गर्छ। विद्यालय आफैमा डट डट हो, के हो? समाज हो कि लघु समाज हो कि समुदाय हो कि लघु समुदाय हो? सही उत्तर हो लघु समाज। 15, तलको विकल्पमध्ये कुन चाहिँ विकल्प सही छैन? यहाँ केही विकल्पहरू छन्, सबै विकल्प ठिक छन्, एउटा विकल्प गलत छ, त्यो पत्ता लगाउनु पर्यो। विद्यालय समुदायमा समुदायको हितको लागि खोलिन्छ। दोस्रो, विद्यालयबाट समाजको प्रतिबिम्बन पाइन्छ। तेस्रो, विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्न शिक्षक अभिभावक सङ्घले काम गर्छ। चौथो, समाज विद्यालयको एक सहपद्धतिको रूपमा हुन्छ। यसको सही उत्तर हो चौथो, समाज विद्यालयको एक सहपद्धतिको रूपमा हुन्छ। यो चाहिँ मिस्टेक छ, यो चाहिँ गलत छ, किनभने समाज विद्यालयको होइन, विद्यालय समाजको सहपद्धति हुन्छ, क्या उल्टो राखिएको छ। 16, विद्यालय सुधार योजना प्रत्येक कति वर्षमा निर्माण गरिन्छ? प्रत्येक कति वर्षमा अद्यावधिक गरिन्छ? प्रत्येक 5 वर्षमा निर्माण गरिन्छ र प्रत्येक एक एक वर्षमा अद्यावधिक गरिन्छ। 17, सन् 2030 भित्र दिगो विकासको लक्ष्य हासिल गर्नको लागि दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण योजना कुन हो? यहाँ दिएको छ विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, नगर शिक्षा योजना, जिल्ला शिक्षा योजना, त्यो मध्ये कुन हो त? सही उत्तर हो विद्यालय सुधार योजना। 18, विद्यालय शिक्षकको तलब भत्ता कुन स्रोत अन्तर्गत पर्छ? सही उत्तर हो आर्थिक स्रोत। 19, विद्यालयले भर्ना, सहयोग, प्रमाणपत्र आदिबाट प्राप्त गरेको रकम विद्यालयको कुन स्रोतमा पर्छ? सही उत्तर हो आन्तरिक स्रोत। स्रोतहरू पनि बुझ्नु पर्यो है, आन्तरिक स्रोत, बाह्य स्रोत, बाहिरबाट आउने सहयोग बाह्य स्रोत भयो। अब 20, शैक्षिक समस्या समाधान गर्न पहल र आवश्यक परे सरकार र सरकारी निकायलाई दबाब सिर्जना कसले गर्छ? यिनीहरूमध्ये कसले गर्छ? सरकारी सङ्घ संस्थाले, नागरिक समाजले, सामुदायिक संस्थाले, गैर सरकारी संस्थाले। कसले गर्छ? नागरिक समाज। आफ्नै निजी साधन स्रोत प्रयोग गरी शिक्षामा सेवामूलक कार्य गर्ने तलका मध्ये कुन हो? सरकारी संस्था, नागरिक समाज, सामुदायिक संस्था, गैर सरकारी संस्था मध्ये कुन हो? गैर सरकारी संस्था। आफ्नै निजी साधन स्रोत प्रयोग गरेर सेवामूलक कार्य गर्ने चाहिँ गैर सरकारी संस्था होइन। अनि अब यसपछि 22, प्रधानाध्यापकले प्रत्येक वर्ष सार्वजनिक रूपमा के मार्फत बजेट प्रस्तुत गर्छ? बजेट प्रस्तुत गर्छ के मार्फत? सही उत्तर हो प्रधानाध्यापकको वार्षिक प्रतिवेदन। अब 23, विद्यालय सुधार योजना निर्माणको एक कार्यदल हुन्छ, त्यही भएर हामीले व्यवस्थापन समिति बनाउने भने हो। कार्यदल हुन्छ, सो कार्यदलको संयोजकको हुन्छ हेडमास्टर हुन्छ, प्रधानाध्यापक हुन्छ। त्यही भएर पदीय जिम्मेवारी हेडमास्टरको भनेको। विद्यालय सुधार योजना गाउँ वा नगर शिक्षा योजना निर्माण गर्दा दुईटा योजना कुरा आयो, एउटा विद्यालय सुधार योजना, एउटा गाउँ वा नगर शिक्षा योजना। दुवै योजनामा लेखिने योजनाको पहिलो तत्त्व कुन हो? दूरदृष्टि, ध्येय, लक्ष्य, उद्देश्य। पहिलो तत्त्व दूरदृष्टि हो, दोस्रो ध्येय, तेस्रो लक्ष्य, चौथो उद्देश्य हो। अब 25, विद्यालयले मूलत कुन प्रयोजनका लागि विद्यालय सुधार योजना निर्माण गरी विद्यालयका गतिविधि सञ्चालन गर्छ? सही उत्तर हो शिक्षण सिकाइमा सुधार गर्ने प्रयोजनका लागि। 26, विद्यालय सुधार योजनालाई कुन कार्यक्रमद्वारा निर्धारित अधिकांश लक्ष्य पुरा गर्न सक्षम सुधार कार्यक्रमको रूपमा आत्मसात गरिएको थियो? सही उत्तर हो विद्यालय क्षेत्र सुधार कार्यक्रम। यो कार्यक्रमद्वारा चाहिँ यो एसआइपी ल्याइएको हो। 27, विद्यालय समुदायभन्दा डट डट हुन्छ, तर समुदायको एउटा डट डटका रूपमा विद्यालय रहेको हुन्छ। पहिलो खाली ठाउँको लागि तपाईँले ठुलो, सानो, बृहत, मध्यम, यसमा ठुलो, सानो, बृहत, मध्यम मध्ये एउटा राख्नुहोस्। दोस्रो खाली ठाउँको लागि तपाईँले अङ्ग, उदाहरण, ऐना, छाया मध्ये एउटा राख्नुहोस्। सही उत्तर हो पहिलो खाली ठाउँमा सानो, दोस्रोमा ऐना। विद्यालय समुदायभन्दा सानो हुन्छ, तर समुदायको एउटा ऐना हो। अब 28, नेपाल शिक्षक महासङ्घ कस्तो सङ्गठन हो? राजनैतिक हो कि पेसागत हो कि भातृ हो कि शुभेच्छुक हो? सही उत्तर हो पेसागत। 29 नम्बर, विद्यालयमा सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? सही उत्तर हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष। 30, विद्यालयमा सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ? सही उत्तर हो प्रधान अध्यापकले तोकेको शिक्षक। 31, विद्यालय सुधार योजना निर्माणका चरणहरू कतिवटा छन्? सही उत्तर हो 12वटा। 32, गाउँ शिक्षा समिति तथा नगर शिक्षा समितिमा कति सदस्य हुन्छन्? सही उत्तर हो 7वटा। 33, गाउँ शिक्षा समितिको सदस्य सचिव को हुन्छ? सही उत्तर गाउँ शिक्षा समितिले तोकेको गाउँपालिकाभित्रको कुनै एकजना प्रधान अध्यापक। 34, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? गाउँपालिका अध्यक्ष स्वयं नै गाउँ शिक्षा समितिको अध्यक्ष हुन्छ। 35, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको पदावधि क्रमशः कति कति वर्ष हुन्छ? 3 वर्ष र 2 वर्ष। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको पदावधि 3 वर्ष र 2 वर्ष। 36, शिक्षक र अभिभावक बीच सम्बन्ध किन आवश्यक हुन्छ? शिक्षक र अभिभावक बीच सम्बन्ध त आवश्यक हुन्छ, तर धेरै कुराले आवश्यक हुन्छ। यहाँ लेखिएको मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले छान्नु पर्यो है। जनसहभागिता जुटाउन यो पनि हो, विद्यार्थीको प्रगति विवरण थाहा पाउन यो पनि हो, विद्यार्थीलाई सिकाइप्रति प्रेरित गर्न यो पनि हो, अनुभव साटासाट गर्न यो पनि हो। तर मुख्य कुन हो? सही उत्तर विद्यार्थीको प्रगति विवरण थाहा पाउन। 37, शिक्षा नियमावलीले कुन कार्य गर्न सामाजिक परीक्षण समिति रहने व्यवस्था गरेको हो? मुख्य कार्य के हो सामाजिक परीक्षण समितिको? सामुदायिक विद्यालयको काम कारबाहीको मूल्याङ्कन गर्न, यो प्रयोजनको लागि हो। 38, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? प्रधानाध्यापकको। हुन त शिक्षक अभिभावक सङ्घको पनि हुन्छ, शिक्षकको पनि हुन्छ, विवेचकको पनि हुन्छ, तर प्रधानाध्यापकको बढी हुन्छ। 39, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? सही उत्तर हो त्रिकोणात्मक। 40, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी गाउँ वा नगर शिक्षा समितिलाई दिने काम कर्तव्य कसको हो? सही उत्तर विद्यालय व्यवस्थापन समिति। 41, नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ? गैर सरकारी क्षेत्रको संस्थाको थालनी विकास भएको एउटा कार्यक्रम छ, त्यो कार्यक्रमको नाम के हो? सही उत्तर हो विक्रम सम्वत 1990 को कामीधेनु चर्खा प्रचारक गुठी, यसको माध्यमबाट, यसको स्थापनाबाट। 42, नेपालको शिक्षामा वैदेशिक सहयोगको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 1910 सालको दरबार स्कुलको स्थापना भएबाट। 43, नागरिकलाई सार्वजनिक निकायले गरेका गतिविधिको बारेमा सूचना माग्ने, सूचना पाउने र अवलोकन गर्ने अधिकार कसले दिएको छ? त्यो अधिकार हामीलाई सबैलाई छ। सार्वजनिक ठाउँमा चाहिँ हाम्रो अधिकार छ सूचना माग्ने, पाउने र अवलोकन गर्ने, त्यो हामीलाई दिएको छ सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ले दिएको छ। 44, प्राथमिक शिक्षा परियोजना PEP, primary education plan अथवा प्राइमरी एजुकेसन प्रोजेक्ट कसको सहयोगमा सञ्चालित परियोजना हो? सही उत्तर हो अन्तर्राष्ट्रिय विकास संस्था, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, यो चाहिँ र संयुक्त राष्ट्र सङ्घ युनिसेफ, IDA र संयुक्त राष्ट्र सङ्घ युनिसेफबाट। 45, शिक्षक शिक्षण आयोजना TEP, teacher education programme कसको सहयोगमा सञ्चालन भएको थियो? एसियाली विकास ब्याङ्क। 46, विद्यालयमा विकेन्द्रित ढाँचामा योजनाबद्ध सुधार अभ्यासलाई कार्यरूप दिने सिलसिलामा कहिलेदेखि सबै विद्यालयहरूमा विद्यालय सुधार योजना SIP school improvement plan कार्यान्वयनमा ल्याइएको हो? सही उत्तर आर्थिक वर्ष 2058-59 देखि। 47, विद्यालय सुधार योजनालाई कुन अवधारणामा आधारित भएर बनेको सूक्ष्म योजनाको रूपमा सामुदायिक विद्यालयमा अनिवार्य गरिएको हो? कुन अवधारणामा आधारित भएर बनेको? समुदायद्वारा, उत्तर समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापनको अवधारणा। 48, नेपालमा विद्यालय सुधार योजनाको निर्माण तथा कार्यान्वयनको कानुनी आधार कसले प्रदान गरेको छ? कुन कानुनले चाहिँ यो योजना निर्माण गर्न पाइन्छ, SIP निर्माण गरेर कार्यान्वयन गर्न पाइन्छ भनेको छ? सही उत्तर हो शिक्षा ऐन 2028 को सातौँ संशोधन, विक्रम सम्वत 2057। 49, विद्यालयलाई एक सामाजिक संस्था मिनिएचर सोसाइटीको रूपमा कसले उल्लेख गरेका छन्? यो चाहिँ व्यक्तिको नाम भनिदिनु पर्यो। यिनी दार्शनिक हुन्। सही उत्तर जोन डिबे, डिबी होइन डिबे, जोन डिबे। 50, शिक्षालाई सामाजिक प्रक्रियाको रूपमा हेर्दै शिक्षा एक सामाजिक वस्तु हो भन्ने समाजशास्त्री को हुन्? सही उत्तर हो इमाइल डर्किम। धन्यवाद। युट्युब च्यानल शरद सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा हार्दिक धन्यवाद। भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, तपाईँको आफ्ना साथीहरूलाई पुर्याउनको लागि सेयर गरेर सहयोग गरिदिनु होला। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।